एमआईका रेडमी नोट 7 को सिरिजले एकदमै राम्रो सफलता प्राप्त गरिसके पछाडि यति बेला एमआईले पुनः चाहिँ रेडमी नोट 8 को सिरिजलाई चाहिँ बाहिर लिएर आउने भनेर चाहिँ कन्फर्म गरिरहेको छ। अबको केही दिनमा अर्थात् अगस्त 29 मा चाहिँ यो फोनका सिरिजहरू पनि बाहिर आउनेछन्। यति बेला चाहिँ रेडमी नोट 8 र रेडमी नोट 8 प्रोका केही स्पेसिफिकेसनहरू, यसका प्राइसहरू चाहिँ बाहिर आइसकेका छन्, जुन कुराहरूको बारेमा आजको यस भिडियोमा हामीले कुरा गर्दैछौँ साथीहरू। नमस्ते साथीहरू, म तेल प्रसाद पसल तपाईँहरूको टेक्निकल साथी, तपाईँहरू समक्ष यस्तै यस्तै विभिन्न किसिमका टेक्निकल अपडेटहरू लिएर आउने गर्दछु, जुन चाहिँ तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुने गर्दछन्। र आजसम्म साथीहरू हाम्रो यस युट्युब च्यानल टेक्निकल गुरुजी नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिहाल्नुहोस् र साइडमा आएको बेल आइकनलाई दबाउन चाहिँ नभुल्नुहोला। भिडियो सुरु गर्नुको पूर्व नै तपाईँलाई चाहिँ एउटा सानो अनुरोध गर्न चाहे, भिडियोलाई एक लाइक गर्न चाहिँ नभुल्नुहोला र सकेसम्म सोसियल मिडियामा सेयर गर्न पनि नभुल्नुहोला। आउनु साथीहरू, आजको यो भिडियो चाहिँ सुरु गर्नतर्फ लागौँ। केही समय पहिला रेडमीले आफ्नो नोट 7 को सिरिजलाई बाहिर ल्याउँदा चाहिँ पुरानै मार्केट लगभग लगभग वर्ल्ड वाइड रूपमा चाहिँ ग्लोबली रूपको मार्केटलाई चाहिँ तताउन सफल भएको थियो। यति बेला पुनः चाहिँ रेडमी नोट 8 चाहिँ बजारमा आउने कन्फर्म भइसकेको छ र रेडमी शाओमीले चाहिँ यो कुरालाई चाहिँ कन्फर्म गरिदिइसकेको छ। रेडमी नोट 8 प्रो चाहिँ हाम्रो अगस्त 29 मा चाहिँ आउँदैछ, जुन चाहिँ चाइनामा लन्च हुँदैछ अगस्त 29 को। त्यस पछाडि चाहिँ अन्य मुलुकहरूमा बिस्तारै बिस्तारै लन्च हुनेछ। भने आजको यस भिडियोमा चाहिँ हामीले यसै बारेमा कुरा गर्नेछौँ। पहिला यसका स्पेसिफिकेसनहरू के कस्ता छन्, त्यस पछाडि प्राइस र लन्च डेटको कुरा चाहिँ हामीले गर्ने नै छौँ। यति बेला रेडमी नोट 8 प्रो चाहिँ हाम्रो एन्ड्रोइड भर्जन 9 मा चाहिँ आउँदैछ। एन्ड्रोइड 9.5 मा चाहिँ यो फोन आउँदैछ। MIUI को चाहिँ यसमा हामीले चाहिँ यो सबै कुराहरू देख्न सकिन्छ। नेटवर्क 4G चाहिँ हामीले यहाँ पाउन सकिन्छ। 5G भने यति बेला चाहिँ कन्फर्म छैन, सायद 5G पनि आउन सक्नेछ। सिम चाहिँ हामीले यसमा कुरा गर्नुपर्दा एउटा चाहिँ न्यानो सिम छ भने सेकेन्ड पनि न्यानो छ र चाहिँ सेकेन्ड चाहिँ हाइब्रिड भनिरहेको छ। हामीले चाहिँ एक्स्ट्रा एक मेमोरी कार्ड युज गर्नु परेमा चाहिँ यो सेकेन्ड सिममा चाहिँ युज गर्न सकिनेछ। तर चाहिँ हामीलाई यहाँ चाहिँ 3 स्लट दिएको छैन, केवल दुईवटा मात्रै स्लट छ। या त सिम कार्ड होइन भने चाहिँ मेमोरी कार्ड चाहिँ हामीले यहाँ युज गर्न सक्नेछौँ। 6.39 इन्चेस डिस्प्ले चाहिँ हामीले यस फोनमा पाउन सकिन्छ। यसको मेन फोकस रहेको छ क्यामेरा, जुन चाहिँ वर्ल्डमा फर्स्ट टाइम 64 मेगापिक्सल क्यामेरा राखेर चाहिँ यो फोन चाहिँ पहिलोचोटि आउँदैछ। यसको चाहिँ ऱ्यामको कुरा गर्नुपर्दा 6 GB RAM चाहिँ हामीले पाउन सकिन्छ, प्लस 4 GB पनि ऱ्याम हामीले यस फोनमा चाहिँ पाउन सक्नेछौँ। स्टोरेज चाहिँ 128 GB र चाहिँ 64 GB चाहिँ हामीले यहाँ पाउन सकिनेछौँ। ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ 4500 mAh को ब्याट्री चाहिँ हामीलाई यस फोनमा चाहिँ उपलब्ध गराइँदैछ। कुनै पनि मोबाइलको सबैभन्दा ठुलो कुरा भनेको त्यसको प्रोसेसर अथवा चिपसेट चाहिँ रहनेछ, जहाँ चाहिँ यस फोनमा चाहिँ हामीले मिडियाटेक हेलियो G90T को चाहिँ हामीले यहाँ प्रोसेसर पाउन सकिन्छ, जुन चाहिँ एकदमै राम्रो र पावरफुल प्रोसेसर पनि मानिन्छ। हामीले चाहिँ स्न्यापड्र्यागनको 725 प्रोसेसर भन्दा पनि यसलाई चाहिँ पावरफुल प्रोसेसर मानिएको छ। 6.39 इन्चेसको डिस्प्ले चाहिँ मैले तपाईँलाई भनिसकेँ। यहाँ चाहिँ सुपर एमोलेडको डिस्प्ले हामीले पाउन सकिन्छ, जुन चाहिँ 1080 × 2340 पिक्सल फुल HD चाहिँ हामीले यसको चाहिँ रेगुलेसन चाहिँ पाउन सकिनेछ। जहाँ चाहिँ क्यामेराको कुरा गर्नुपर्दाखेरि हामीले यहाँ चाहिँ 64 megapixel, 8 megapixel plus 5 megapixel plus 2 megapixel गरी यहाँ चाहिँ क्यामेरा चाहिँ पाउन सकिन्छ। 64 मेगापिक्सल जो चाहिँ फर्स्ट चाहिँ मोबाइल आउँदैछ, जुन चाहिँ यति बेला मार्केटमा हेरौँ यसको एक्सपिरियन्स चाहिँ कस्तो पाउन सकिन्छ, हामीले यसको पर्फर्मेन्स चाहिँ कस्तो हुनेछ। 64 मेगापिक्सल क्यामेराको जुन चाहिँ पहिलोपटक बजारमा आउँदैछ, यो फोन पहिलोपटक बाहिर आउँदैछ। यसको चाहिँ सम्पूर्ण कुराहरू चाहिँ अब हामीले हेर्नेछौँ। केही दिन पछाडि नै यो फोन लन्च पश्चात यसका थुप्रै थुप्रै किसिमका रिभ्यू भिडियोहरू तपाईँले पाउनु हुने नै छ। अब चाहिँ यसमा फ्रन्ट क्यामेराको कुरा गर्नुपर्दा 25 मेगापिक्सलको हामीले चाहिँ यस फोनमा फ्रन्ट क्यामेरा चाहिँ पाउनेछौँ। हो, सेल्फीको लागि चाहिँ यहाँ 25 मेगापिक्सलको क्यामेरा दिएको छ। ब्याट्री चाहिँ 4500 mAh को भनेर चाहिँ मैले तपाईँलाई जानकारी गराइसकेको छु। फास्ट चार्जर हामीले पाउन सकिन्छ। ब्याट्री टाइप चाहिँ लियोनको ब्याट्री रहनेछ। हामीले चाहिँ यहाँ टाइप सी केबल चाहिँ पाउन सकिन्छ, तर माइक्रो USB cable चाहिँ हामीले यहाँ युज गर्न सकिँदैन साथीहरू। र साथीहरू यस फोनका भ्यारिएन्टको बारेमा त मैले तपाईँहरू समक्ष कुरा गरिसकेको छु। 6 GB 4 GB का भ्यारिएन्ट चाहिँ हामीले यहाँ पाउन सकिन्छ। स्टोरेज चाहिँ 64 GB र 128 GB चाहिँ स्टोरेज हामीले पाउन सकिन्छ। अनि अब यसको लन्च डेटको कुरा गर्नुपर्दाखेरि चाहिँ अगस्त 29 भनेर पनि मैले तपाईँलाई जानकारी गराइसकेको छु। त्यति बेलासम्म यो फोन चाहिँ चाइनामा लन्च हुनेछ र त्यसको केही समय पश्चात नै बाहिर चाहिँ अन्य मुलुकहरूमा जुन ग्लोबली रूपमा चाहिँ यो फोनहरू लन्च हुँदै जानेछन् र हामीले पनि यो फोन चाहिँ अवश्य पनि चलाउन पाउनेछौँ। हाम्रो नेपालमा पनि सायद एमआईले यो फोनलाई चाहिँ हामी समक्ष अवश्य पनि उपलब्ध गराउनेछ। अब यसको प्राइसको कुरा गर्नुपर्दाखेरि चाहिँ ग्लोबल्ली रूपमा चाहिँ यसको प्राइस चाहिँ एक्ज्याक्टली चाहिँ यति बेलासम्म कन्फर्म भइसकेको छैन, तर यसको चाहिँ अनुमानित प्राइस जुन चाहिँ एउटा चाइनामा चाहिँ लन्च हुँदैछ केही समय पछाडि चाहिँ त्यस पछाडिको एउटा अनुमानित प्राइस लगाउँदाखेरि चाहिँ लगभग 30K देखि चाहिँ हाम्रो यो स्टार्टिङ प्राइस चाहिँ सुरु हुनेछ। 30,000 देखिको स्टार्टिङ प्राइस सुरु हुनेछ भन्ने चाहिँ अनुमान लगाउन सकिन्छ।
जुन चाहिँ यहाँ Helio G90T को चाहिँ प्रोसेसर रहेको छ, जुन एकदमै फुल पावरफुल रहेको छ, एकदमै राम्रो पावर प्रोसेसर दिएको छ। 30,000मा चाहिँ यो प्लस यहाँ चाहिँ 64 मेगापिक्सलको क्यामेरा दिएको छ। तर 64 मेगापिक्सल क्यामेरामा चाहिँ म चाहिँ खुसी छैन साथीहरू। तपाईँहरू चाहिँ 64 मेगापिक्सल क्यामेरा आइसके पछाडि युज गरिसके पछाडि चाहिँ तपाईँले चाहिँ आफ्नो एक्सपिरियन्स चाहिँ सेयर गर्न नभुल्नुहोला साथीहरू। Xiaomi Redmi Note 8 Pro phone चाहिँ केही दिनमा नै लन्च भइसके पछाडि तपाईँहरूले अवश्य पनि युज गर्नुहुन्छ। अब युज गरिसके पछाडि तपाईँले आफ्नो एक्सपिरियन्स चाहिँ सेयर गर्न सक्नुहुन्छ नै साथीहरू। फाइनली यो फोन चाहिँ कन्फर्म चाहिँ नेपालमा पनि आउने भएर कन्फर्म भइसकेको छु। पुनः तपाईँहरूको लागि एउटा अर्को भिडियो पनि अवश्य पनि लिएर आउनेछु। नेपालमा चाहिँ लन्च डेट र प्राइसको बारेमा चाहिँ तपाईँहरूको लागि जानकारी लिएर आउने नै छु। त्यति बेलासम्मको लागि आजको यस भिडियोबाट साथीहरू तपाईँहरूसँग बिदा हुन चाहन्छु र भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरेर जानकारी गराइदिनु होला। र भिडियोमा तथा मलाई दिनुपर्ने कुनै पनि किसिमका सल्लाह सुझावहरू छन् भने पनि अवश्य कमेन्ट गरिदिनु होला साथीहरू। भिडियोलाई लाइक गरेर चाहिँ नभुल्नु होला साथीहरू। भिडियो सेयर गर्न सक्नुहुनेछ भने अवश्य पनि सोसियल मिडियाहरूमा सेयर गरिदिनु होला। आजको दिनलाई चाहिँ एउटा छोटो भिडियो तर तपाईँहरूको लागि इम्पोर्टेन्ट चाहिँ रहेको भिडियो चाहिँ तपाईँहरूको लागि लिएर आएको थिएँ भने पुनः अर्को दिन एउटा नयाँ भिडियो लिएर आउनेछु। त्यति बेलासम्मको लागि बिदा साथीहरू। टेक्नोलोजीमा इन्ट्रेस्ट राख्दै राख्नुहोस् र भिडियोहरू हेर्दै गर्नुहोला। जय नेपाल।